जय मसीह, नमस्ते, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम विजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। हामी दिनदिनको सङ्गति गर्दैछौँ। यो हो नेपाली भिडियो विजयको यात्रा। यहाँहरू सबैले हामीसँग नेपाल राष्ट्रभरिबाट अनि विभिन्न मुलुकहरूबाट हामीसँग सङ्गति गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी यहाँहरूलाई स्वागत भन्न चाहन्छौँ। जति जति पनि हामीसँग सङ्गति गर्दै गर्नुभएका हाम्रो प्रियजनहरूलाई, प्रिय मित्रहरूलाई हामी न्यानो अभिवादन दिन चाहन्छौँ नेपालको पोखराबाट। यो हो नेपाली भिडियो विजयको यात्रा। हामीले दिनदिनको सङ्गति गर्दैछौँ। हामीले परमप्रभुको निरन्तर खोजी गर्ने अनि उहाँको दर्शनलाई निरन्तर खोजी गर्ने अनि उहाँको शक्तिलाई निरन्तर खोजी गर्ने भन्ने बारेमा हामीले केही विगतका एपिसोडहरूमा हेर्दै थियौँ। आज पनि परमप्रभुलाई निरन्तर खोजी कसरी गर्ने भन्ने शीर्षकमा हामी केही छोटो छलफल गर्नेछौँ। आशा छ यसबाट यहाँले केही न केही आशिष लिनुहुनेछ। हामी हजुरहरूलाई हितोपदेश 2तिर लाँदैछौँ। आउनुहोस्, हजुरले पनि आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। हितोपदेश 2:2बाट मैले अध्ययन गर्दैछु। हितोपदेश 2:1 हामीले चाहिँ 8सम्म अनि 11सम्म हामी हेर्नेछौँ। 8, 8, 9, 10, 11। अनि हितोपदेशको पुस्तकबाट हामीलाई परमप्रभुलाई निरन्तर खोजी कसरी गर्ने भन्ने बारेमा हामीलाई सिकाउँदछ। म यसलाई पढेर सुनाउँछु, यहाँहरूले पनि आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। हे मेरो छोरा, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनमा राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढ धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। है, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ, आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। जब धार्मिकता न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ, ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समझशक्तिले तेरो रक्षा गर्नेछ। आमेन। यसरी लेखिएको छ। हामीले हितोपदेश 2:1-11 सम्मको वचनहरूलाई हेऱ्यौँ। यहाँले अझै पनि यो वचनहरूलाई दोहोऱ्याइ तेह्राइ गरेर पढ्न सक्नुहुन्छ। असल वचनहरू छ यसमा। सबैभन्दा पहिला त परमेश्वरलाई हामी कसरी खोजी गर्ने भन्ने शीर्षकमा आज हामी छलफल गर्दैछौँ। समझशक्तिको कुराहरू, अन्तर्दृष्टिको कुराहरू है। समझशक्ति पाउनलाई है अन्तर्दृष्टिको निम्ति पुकारा गर भनेको छ। अन्तर्दृष्टिको लागि पुकारा, अन्तर्दृष्टि, मनको आँखा खोल्नको निम्ति पुकारा गर्ने, आत्मिक वरदानहरूको निम्ति हामीले परमेश्वरलाई पुकारा गर्ने, समझशक्ति पाउनलाई चर्को स्वरले पुकारा गर्ने भनेको छ। चाँदी झैँ खोज्ने र गाढ धन झैँ खनिस् भने परमप्रभुको भय बुझ्नेछस्, परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। परमेश्वरको ज्ञान प्राप्त गर्न त्यति सजिलो छैन। हामी विश्वासी भयौँ अनि प्रभुलाई मान्यौँ, अब हामी चर्च गयौँ, आयौँ, बाइबल बोक्यो, आयो गरेर मात्र हामी परमेश्वरलाई निरन्तर रूपमा खोजी गरेनौँ भने उहाँको शक्तिलाई, उहाँलाई हामी खोज्न सक्दैनौँ। त्यतिखेर मात्र हामी उहाँलाई भेट्न सक्छौँ। वास्तविक रूपमा अन्तर्दृष्टिको लागि पुकारा गऱ्यौँ भने, समझशक्ति पाउनलाई चर्को स्वरले पुकारा गऱ्यौँ भने, चाँदी झैँ खोज्ने र गाढ धन झैँ खन्यौँ भने परमप्रभुको भय हामीले बुझ्नेछौँ अनि परमेश्वरको ज्ञान पनि हामीले प्राप्त गर्नेछौँ। हो। अनि हामीले चाहिँ अन्तर्दृष्टिको लागि पुकारा गर्दाखेरि हामीले उत्कृष्ट वरदानहरू पाउने अनि 9वटा आत्मिक फलहरूको कुराहरू अनि वरदानको कुराहरू हामीले बुझ्दछौँ। अनि परमेश्वरको राज्यमा हामी कसरी परिपक्वतातिर जान सक्छौँ, कसरी हाम्रो आफ्नो जीवनमा ब्लेसिङको जीवन जिउन सक्छौँ, फलवन्त जीवन जिउन सक्छौँ भन्ने बारेमा यहाँबाट हामी सिक्न सक्छौँ। किन त भन्दाखेरि परमप्रभुले नै हामीलाई बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छ। अनि उहाँले इमान्दार बन्नको निम्ति हामीलाई सिकाउँछ, अनेस्ट बन्नको निम्ति। अनि निम्ति, इमान्दारको निम्ति चाहिँ भण्डारमा उहाँले विजय साँचेर राख्नु भएको छ। जसको चालहरू निर्दोष छ तिनीहरूको लागि चाहिँ उहाँ चाहिँ एउटा ढाल हुनुहुन्छ भनेर लेखिएको छ। किन त भन्दाखेरि किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ, आफ्नो विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। प्रियमित्र, वर्तमान परिस्थितिलाई हेर्दाखेरि हामी एकदमै कस्तो डरलाग्दो त्रासित अवस्थामा छौँ। यो कोरोना भाइरसको कारणले 2020 संसारभरि नै हामी लकडाउनको अवस्थामा छौँ, होइन र? तर पनि यो दिनहरूमा पनि कति मानिसहरू, हाम्रा मानिसहरू कति इटालीदेखि चाइना, अमेरिका, कति राष्ट्रहरूमा, नेपालमा पनि, इन्डियामा अनि हाम्रो देश लगायत विभिन्न राष्ट्रहरूमा चाहिँ धेरै मानिसहरू यो भाइरसले पनि मरिरहेको छ। यो आँखाले देख्न नसक्ने सानोभन्दा सानो सूक्ष्म शत्रुले हामीलाई नियन्त्रणमा लिएर सारो संसारलाई लकडाउन गरिरहेको अवस्थामा हाम्रो प्रभुले हाम्रो निम्ति, आफ्नो भक्तजनहरूको निम्ति, विश्वासयोग्य भक्तजनहरूको निम्ति सुरक्षित राख्नुहुन्छ भन्ने वचनले हामीलाई साँच्चै नै आशिष मिल्न सक्छ। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ, आफ्नो विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। अनि तब धार्मिकता, न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो भन्ने तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ, ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ, विवेकले तमाथि हेरचाह गर्नेछ, समझ शक्तिले तेरो रक्षा गर्नेछ भनेको छ है। अनि निर्दोष, जहाँ चाहिँ नि उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ भनेको छ। यो वचनले साँच्चै नै वास्तवमा वर्तमान परिस्थितिमा हामीलाई चाहिँ प्रभुले चाहिँ एउटा आशिषको कुराहरू दिन सक्नुहुन्छ, हामीलाई सुरक्षा दिन सक्नुहुन्छ र हामी सुरक्षित छौँ भन्नेमा यो कुराले हामीलाई उत्साह मिलेको छ। के तपाईँलाई यो कुराले उत्साह मिलेको छ? अनि प्रभुलाई खोज्नको लागि के गर्न पर्दो रहेछ भन्ने कुरा एउटा अन्तर्दृष्टिको निम्ति पुकारा गर्ने, समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारा गर्ने, चाँदी झैँ खोज्ने र गाढ धन झैँ खन्यौँ भने हामीले परमप्रभुको भय बुझ्नेछौँ अनि परमेश्वरको ज्ञान प्राप्त गर्नेछौँ। यसरी हामी परमेश्वरलाई खोजी गर्न सक्छौँ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। आशा छ यहाँहरूले पनि यसबाट केही न केही आशिष पाउनुभयो होला भन्ने मैले विश्वास गरेको छु। आज हामी यसैमा बिदा माग्न चाहन्छौँ। हाम्रो निम्ति प्रार्थना गरिदिनु होला, हामी पनि यहाँहरूको निम्ति प्रार्थना गर्दैछौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।